पहाडको शिरमा मुस्कुराइरहेछन् एक लस्कर अपरिचित रुखहरू, एक लस्कर अपरिचित यादहरू। निकै परबाट हेर्दा त्यस्तै प्रतीत भइदिन्छ। कोही सुस्ताएका होलान् कुनै दिन ती रुखका छहारीमा, एक जीवनलाई पुग्ने सम्झना मनलाई बोकाएर फर्किएका होलान्। ती को हुन्, कहाँ बस्छन्, के गर्छन्, उमेर कति हो, सास फेर्दैछन् कि धुवाँ बनिसके, यसबारे कोही जानकार छैन। जानकार यदि कोही छ भने ती आफै छन्। तर उनीहरूको अस्तित्वमाथि नै एक प्रश्न छ, किनभने ती मेरो कल्पनामा मात्र सीमित छन्। तेरो सम्झना, उसको सम्झना, तपाईँको सम्झना सबै त्यही रुखको छहारीमा एक हुन सक्दछन्, तर नहुन पनि सक्दछन्। त्यो केवल रुखको एक छहारी न हो। कसलाई समेट्न सक्ला र बिचरा त्यसले जिम्मेवारीको यत्रो भारी कहाँसम्म बोक्न सक्ला? तर थोरै भने बोक्न सक्षम छ। मेरा थोरै सम्झनाहरू त्यो छहारी मुनि समेटिएका छन्। मलाई तिनैले आज एकाएक यात्रा सम्झाइदिए। यस्ता सम्झना केलाउँदा लाग्छ म जन्मिएकै यात्रा गर्न हुँ। यात्राका कैयौँ यस्ता सम्झना छन् जसले मलाई आफैलाई चिन्न मद्दत गरेका छन्। केही समय अघि मन विचलित हुने बित्तिकै म यात्रामा निस्कन्थेँ। उदासी अनि जीवनमा आउने अनेक अरू उल्झनहरूको समाधान लिएर उभिन्थ्यो यात्रा मेरो अगाडि। ए पख पख, यहाँबाट म सुनाउँछु, तेरो लेख्ने ढङ्ग पुग्दैन। बाटो न हो, यहाँ मेरो लेखन शैली निर्माण हुँदैछ, एकछिन लेख्न दे। हुँदै आजलाई मै गरिदिन्छु। ल ल कोसिस गर, हेरौँला तेरो शैली। हुन त म कहानी सुनाउन जन्मिएको होइन। ट्रेकिङ सुज भएकाले मेरो धर्म यात्रामा तँलाई साथ दिनु मात्र हो। मेरो थुतुनो पहाडका ढुङ्गामा बजार्दा तँलाई खुसी मिल्छ। घोडाको लिदीमा मेरो हर टेकाएर त किच्च दाँत देखाउँछस्, तर पनि मलाई त मनपर्छ। रोकिने रहर गर्दैनस् म चाहिँ। तेरो लेखनको बिजोग देखेर मात्र साथ दिएको हुँ। फेरि फेरि मलाई यसरी विवश नपार्नु। अर्को कथा आफैले सुनाउन सक्षम होलास् भन्ने आशाका साथ आजलाई मै कथा सुनाइदिन्छु। कथाको शीर्षक छ वर्क लाइफ ब्यालेन्स। तर कथा सुनाउनु अघि मेरो एउटा शर्त मान्नुपर्छ तैँले। के शर्त? कथा सुनाएको बदलामा तैँले मेरो शरीरमा जमेको धुलो सफा गरिदिनुपर्छ, ठिक छ? धन्दा नमान, सित्तैमा काम लगाउन लागेको छैन। त्यसको बदलामा म पनि तेरो मनको धुलो सफा गरिदिन्छु। अब ठिक छ? ठिक छ। पहिलो कुरा त तँ एक असक्षम लेखक होस्। तँसँग लेख्ने चाहना छन् तर लेख्ने ढङ्ग छैन। भन्ने कुरा पनि छन् तर हिम्मत छैन। लेखक बाँच्दा बन्द किताब जस्तो अनि लेख्दा खुल्ला किताब जस्तो हुनुपर्छ भन्दै हिँड्छस्, तर व्यवहारमा उतार्न सकेको छैनस्। एका बिहानै कुनै पहाडको रुख देखेर अर्थ नवर्थको सुरुवात गरिस्। वाक्क लाग्दो। पाठकले यो बेकारको सुरुवातका लागि तँलाई मनमा नै अपशब्द बोल्न सक्छन्। यो कुरा सोचेको छस्? कुनै दिन हिँड्दै गएर रुखको छारीमा सुस्ताएको पनि कुनै कथा वा सम्झनाको सुरुवात हुन्छ? ल अब तँ सुन, म सुनाउँछु। केही भन्न खोजेको थिइस् भने पनि माथिको सुरुवात बिर्सिदे। अब त्यो अपुरै रहने भयो। यो यात्रा संस्करण नभएकाले हामी अर्थात् म र मेरो मालिक कहाँ गएका थियौँ र के कस्तो यात्रा रह्यो भन्ने कुरामा म व्याख्या गर्ने छैन। मेरो मालिक भन्छ, कहिले पनि गन्तव्यले मानिसको जीवनमा ठुलो माइना राख्दैन। त्यसैले म यस कथामा नितान्त सम्झनाहरूको व्याख्या गर्नेछु। मलाई ठाउँ भन्नु भनेर बोल्दा बोल्दै नरोक्नु। लु लु, धेर भूमिका नबाद, सुरु गर अब। एक दिनको कुरा हो। भविष्य उज्जवल बनाउला भन्ने जागिरको आङमा मुती दिएर म र मेरो मालिक कुनै पहाडलाई जित्न निस्किएका थियौँ। मालिकलाई जागिर छोड्न सजिलो भने पक्कै भएको होइन। जागिर छोड्ने निर्णय मेरो मालिकले एक महिनाको लामो सोचपछि बल्ल लिएको थियो। मानिसहरूले त्यस घटनालाई मेरो मालिकले भरपर्दो जागिरको आङमा मुतेको होइन, आफ्नै भविष्यमा मुतेको हो भन्ने बुझे। समाजमा केही दिन त्यो कुरा व्यापक रूपमा फैलियो। हालसम्म पनि मानिसहरूको दिमागमा मेरो मालिकले भविष्यमै मुतेको हो भन्ने मान्यता छ। तर जे होस्, मुतिसकेपछि मुत फिर्ता जाँदैन। मेरो मालिक पनि फर्केर त्यता गएन। हामी पदयात्रामा निस्क्यौँ। यात्राको अघिल्लो दिन ठमेलको काला पत्थर नामको पसलमा बसेर 20 मिनट जति नापजाँच गरेपछि उसले मलाई आफ्नो बनाएको थियो। मालिकसँग मेरो पहिलो चिन्जान त्यहीँ भएको थियो। फ्याक्ट्रीमा केही समय अनि पसलको आरमालीमा एकाध हप्ता सुस्ताएर म पनि अल्छी भएको थिएँ। शरीरमा धुलो जमेको थियो। कसैको खुट्टामा परेर आङ तन्काउन पाइने भएर म निकै उत्साहित भएको थिएँ। मेरो जीवन पनि गन्तव्यहीन नरहने भयो भन्ने कुराको बोधले मलाई मिठो काउकुती लगाइदियो। किनेर ल्याएको दिन मलाई मालिकले धेरै बेर हेऱ्यो अनि एउटा मायालु मुस्कान मुस्कायो। प्रेम साथ सुमसुम्यायो मेरो शरीरलाई। पहिलोपल्ट जीवनमा मैले पनि प्रेमको अनुभव गरेँ। यात्राको दिन नयाँ जुत्ताले खुट्टा पिल्छाउने डरले त्यो अलिक डराएको सम्झिन्छु बिचरा। तर मैले गुनासोको कुनै मौका दिइनँ। त्यसै कारण होला एक वर्ष यता मालिकले मलाई सबै यात्रामा साथ लैजाने गरेको छ। निर्जीव भएकाले मेरो वजनमा कहिले कुनै बदलाव आउने कुरै भएन। तर पहिलो यात्रामा मेरो मालिकको मन भारी भएकाले म पनि त्यसलाई भारी भएको थिएँ। यात्राको पहिलो दिन मन नलागे जसरी अप्ठ्यारो हिँडेको थियो त्यो। वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने झैँ त्यसलाई मैले खुट्टा खान्छु कि भन्ने डर थियो। भर्खरै उड्न सिकेको चरालाई पहिलो उडानमा कता जाउँ कता जाउँको दोमन भए झैँ ऊ पनि एक तमासको भएको थियो। त्यो सायद जागिर छोडेको रन्को थियो। मन भारी हुँदा आफूसँग भएका सबै कुरा भारी लाग्छ भन्ने सत्यलाई त्यसले बुझ्यो वा बुझेन म जान्दिनँ। नबुझे बिस्तारै बुझ्दै जाला। एक निश्चित लयमा चलेको जीवन त्यसलाई रङ्गहीन लागेको कुरा मैले पनि बुझेको थिएँ। त्यसबाहेक मालिकमा एउटा अनौठो बेचैनी पनि थियो। सँगै यात्रा गर्दा लाग्थ्यो ऊ केही खोजिरहेछ, तर के भन्ने कुरा उसैलाई पनि पत्तो थिएन। सहरको नियमित गाईगुई सुनेर आजित भएको त्यो आफ्नै मनलाई पनि नसुन्ने भएको थियो। थाहा छैन, कानबाट बहिरो हुनुभन्दा मनबाट बहिरो हुनु पीडादायी हुन्छ भन्ने कुरा पनि त्यसले बुझो बुझेन। नबुझे बिस्तारै बुझ्दै जाला। लगातार केही समय हिँडेपछि मेरो मालिक सुस्ताउँथ्यो। त्यसबेला भतभती पोलिरहेको मेरो शरीरले पनि पहाडको शीतलता पाउँथ्यो। साँच्चै भन्दा मलाई उसले हिँड्दा हिँड्दै रोकिएर सुन्दरतालाई निहालेको औधी मनपर्छ। कहिलेकाहीँ सुन्दरतालाई हेरेर ऊ मुस्कुराउँदा म पनि उसँगै मुस्कुराएको छु। ढुङ्गा र माटोसँग सिँगौरी खेलेर थोतिएको दाँत देखाएर। कुरूप भएको म त्यसबेला कस्तो देखिँदो हुँ थाहा छैन। मेरो मालिक भन्छ, रूप मात्र भएर केही हुँदैन, मुहारमा मुस्कान छैन भने मानिस बगरमा लडेको ढुङ्गो सरह हो। जे होस्, म त्यसबेला बगरमा लडेको ढुङ्गोभन्दा अलिकति राम्रै देखिएको हुँदो हुँ। साथमा गरेका यात्राले मेरो मालिकलाई मात्र नभएर मलाई पनि नयाँपनको आभास दिलाइरहन्थ्यो। कहिले गिलो माटो टेक्न पाउँथे, कहिले चरप चरप गर्ने हिउँ, कहिले सुकेका पातलाई मिच्दै हिँड्न पाउँथे, कहिले चिप्लो घाँस अनि लेउ। तर अहिले समय अलिक फेरिएको छ। अहिले मेरो मालिकलाई हावा खाने समेत फुर्सद छैन, मेरो शरीरलाई सुमसुम्याउने समेत फुर्सद छैन। अझै त्यसलाई त आफ्नै शरीर सुमसुम्याउने फुर्सद समेत छैन। मेरो जिब्रीमा कालो माकुराले पातलो धागोको सहायतामा एउटा बाक्लो जालो बुनेको छ। दिनभर त्यहाँ आएर अनेक थरीका किराहरू आफ्नो जीवन समाप्त गर्छन्।
अन्तिम समय बाँचिरहेका किराहरूको अन्तिम इच्छा र चित्कार सुनेर आजित भएको छु। कुनै किरा बाँच्ने चाहना देखाउँछन् र बचाउका लागि गुहार्छन्, अनि केही किरा भने सहजै मृत्यु स्वीकार गर्दछन्। यिनै कुराहरू हेर्दा हेर्दै म विचलित भएको छु। जीवनको किलकारी सुन्ने रहर जाग्न थालेको छ। कोइलीको, खोलाको, बतासको, जङ्गलमा पातको अनि थुप्रै आवाज सुन्ने रहर फेरि पलाएको छ। मेरो मालिक आफूलाई कवि भन्दै हिँड्छ। मलाई चाहिँ उसका कविता केही खास लाग्दैन। सबै मैले थाहा पाएकै कुरा लेख्छ। नयाँपनको कमी छ कि जस्तो लाग्छ मलाई उसका कविताहरूमा। आफूलाई कवि भन्ने उसले बेला बेला यात्रामै कविता पनि लेखिहिँड्थ्यो। पाइला शीर्षकको एउटा कविता त मलाई याद नै छ। कहाँसम्म लैजान्छ मलाई मेरो पाइलाले, मन त जता उचाइ देख्छ त्यतै जान खोज्छ। स्वर्ग मृत्युले होइन पाइलाले देखाउँछ, मलाई मैसँग नजिक पुर्याउँछ। म होइन मेरो पाइला चाल्ने, मनको आदेशमा चल्छन् ती। म जे छु मेरो मन हुँ, अनि मन त्यो हो जसलाई पाइलाले जिउँदो बनाउँछ। खुसी लाग्छ मालिकको सबैभन्दा प्रिय पाइलाको सबैभन्दा प्रिय साथी जुत्ता भएकामा। पाइलालाई जोगाउने र त्यसलाई संसार भोगाउने जिम्मेवारी मेरै काँधमा छ। काँध पनि के भन्नु, तुनामा छ, सोलमा छ, जिब्रीमा छ भनौँ। मेरो मालिक पाइलालाई असाध्यै प्रेम गर्छ र त म पनि उसको प्रेम बेला बेला चाख्न पाउँछु। त्यसै कारण म आफूलाई उसको मनको धुलो सफा गरिदिने एउटा माध्यम ठान्दछु। गर्वै गर्छु यस कुरामा पनि। तर अचेल मेरो मालिक मैलिएको छ, त्यसको मन मैलिएको छ। चेतनाका कुरा त भरपुर गर्दछ, तर मनबाट सोच्न छोडिदिएको छ। सायद मलाई झैँ उसको मनमा पनि माकुराले जालो लगाएका होलान्। थाहा छैन उसले त्यहाँबाट के को चित्कार सुन्छ। मानिसको मनमा लागेको जालोमा आखिर के के निसासिएर मर्दछन्। मन मैलो हुनु एकदमै पीडादायी कुरा हो भनेर मालिकले बुझेको छ। मैलो मन बोकेर दिनरात सहर डुल्छ। पापी पेटका लागि हो यार साथीहरू भनेर आफ्नो बेबसीमाथि किच्चा हाँस्छ। आफैलाई चुट्किला बनाउँदै यथार्थसँग एकाकार हुँदैछु भनेर बारम्बार आफैलाई ढाँटिरहन्छ। साला डरपोक छ मेरो मालिक। सपना देख्न जान्दछ तर सपना खेद्न जान्दैन। मलाई पो हिँड्नलाई कसैको साथ चाहिन्छ र मालिक पर्खन विवश छु। त्यसलाई चाहिँ के चाहिन्छ म जान्दिनँ। मन भए पुग्नुपर्ने होइन र मानिसलाई चिताएको कुरा गर्नलाई। मलाई मन नपर्ने मालिकको एउटा बानी उसको हतार हो। यसको मतलब यो होइन कि ऊ सधैँ हतारमा हुन्छ। प्रायःजसो ऊ जीवनको गतिलाई नै पछ्याइरहेको हुन्छ। कहिलेकाहीँ के छुट्दै फिर्छ अनि लड्न थाल्दछ जीवनको गतिसँग। एउटै मात्र जीवन छ, यसलाई निश्चिन्त भएर धीरताका साथ बाँच्नुपर्छ भन्ने कुराको बोध हुँदाहुँदै पनि बेला बेला बौलाइदिन्छ। कहिलेकाहीँ फेरि जीवनको गतिभन्दा ढिलो भइदिन्छ। ट्युबलाइट भन्छन् नि, त्यस्तै। अमर छु झैँ गरी समयलाई व्यवस्था गरिदिन्छ। लेखक एन्ड्रयू मार्बेलले आफ्नो कविता टु his कोही मिस्ट्रेसमा यदि मसँग पर्याप्त समय भए मेरी प्रियसी, म मेरो जीवनको 200 वर्ष केवल तिम्रो एउटा स्तन हेरेर बिताइदिन्थेँ भने झैँ सांसारिकताको स्तनमा अल्मलिरहन्छ। थाहा छैन के पाउँछ त्यहाँ उसले। उसको कुनै एउटा निश्चित गति नभएको देखेर मलाई अनौठो लाग्छ। पहिलो यात्राको कुरा हो। हुस्सेले ढाकेको डाँडामा म र मेरो मालिक भुइँमा खसेका लालीगुराँसका ओइलाएका फुललाई पाइलामुनि दबाउँदै हिँडिरहेका थियौँ। पर कतैबाट घोर्ले स्वरको कुकुर भुकेको मधुरो आवाज आइरहेको थियो। गन्तव्यतर्फ अघि बढ्दै गयौँ। कुकुरको आवाज झन्झन बाक्लो हुँदै गयो। केही बेर एकअर्कालाई साथ दिँदै हामी एउटा समतल भूभागमा आइपुग्यौँ। कुकुरको आवाज अझ प्रष्ट सुनिन थाल्यो।
त्यत्तिकैमा मेरो मालिकले आफ्नो पाइलालाई विश्राम दियो र कुकुरको आवाज आएकोतिर आफ्नो मुन्टो बटार्यो। हामी उभिएको ठाउँबाट मास्तिरको सानो डाँडामा एउटा घर रहेछ। त्यसकै आँगनमा बाक्लो साङ्लोले बाँधिएको एउटा अजङ्गको भोटे कुकुर हामीलाई हेरेर भुकिरहेको थियो। थाहा छैन मालिकले त्यस दिन त्यो कुकुरलाई किन त्यति धेरै बेर हेरेको थियो। त्यसको उत्तर ऊ आफैसँग होला। मलाई त मेरो मनमा के गुज्रियो भन्ने मात्र ज्ञान छ। मैले सोचेँ, कति विरक्तको जिन्दगी छ त्यो कुकुरको। आजीवन बाँधिनु पनि छ अनि म नै यस घरको सुरक्षा गर्दैछु भन्ने एउटा गलत विश्वास बोकेर बाँच्नु पनि छ। बाँधिएको कुकुरले त आफ्नै पनि सुरक्षा गर्न सक्दैन, घरको सुरक्षा के गर्ला? दुवैले केही बेर त्यस कुकुरलाई हेऱ्यौँ। बेला बेला म हलचल गर्न सक्षम छु भनेर साङ्लो वरिपरि फनफन घुमिदिन्थ्यो। तनक तनक तन्किएर साङ्लो छिनाउने अनेक प्रयास गर्थ्यो। त्यस कुराले कुकुरको मानसिक उदासीनतालाई केही हद उज्यालो बनाइदिएको हुँदो हो। तर मैले देखेअनुसार त्यसले कुकुरको यथार्थमा परिवर्तन ल्याउन भने सकिरहेको थिएन। मानिसले झैँ कुकुरले पनि यथार्थलाई लुकाउन अनेक प्रयास गर्दो रहेछ भन्ने मैले त्यसै दिन थाहा पाएको थिएँ। कुकुरको साङ्लो छेउको सीमित परिधिले मलाई कता कता बिजाएको थियो। मुत आउँदा पनि मालिक गुहार्नुपर्ने के जिन्दगी त्यसको। कुकुरको काम नै सुरक्षा दिनु हो र विशेष गरी गाउँमा मानिसहरूले त्यसलाई सुरक्षाकै निम्ति पाल्दछन्। सुरक्षा दिने अलिखित बाचाकै कारण त्यसले मुखमा अन्न हाल्न पाउँदछ। सुरक्षा दिन जान्नु नै उसको सिप हो र चाहिएका बेला त्यो सिप प्रयोगमा आओस् भनेर ऊ नचाहिएका बेला पनि बाँधिन्छ। मैले देखेँ त्यसकै छेउमा कुखुरा भने आँगनमा मस्त घुमिरहेका थिए। चुच्चाले माटोको चारो खोजिरहेका ती कुखुरालाई न सुरक्षा दिन नै आउँथ्यो न ती बाँधिएका नै थिए। मेरो मालिक र मैले त्यस दिन लामो समय त्यस दृश्यलाई हेरेर टोलायौँ। चेतनाले मानिसलाई बाँधेको कुरा प्रशस्त सुनेको थिएँ। सिपले कसैलाई बाँधेको देखेको त्यो मेरो दोस्रो अनुभूति थियो। केही बेर त्यो उदास दृश्यलाई समय दियौँ र पख्लास तँलाई भावमा भुकिरहेको कुकुरलाई पछि छोड्दै एकाध दिनमा एउटा छोटो यात्रालाई हामीले टुङ्ग्यायौँ। त्यस यात्रापछि मेरो मालिकमा अनौठो परिवर्तन भएको महसुस गरेँ। गुमनाम गुपचुप नयाँ जागिरमा जान्छ, गुमनाम गुपचुप साँझ घर फर्कन्छ। थकान र उदासीको ताज पहिरिएको राजकुमार जस्तो मेरो मालिक। मेरै छेउ अफिसको जुत्ता खोल्छ अनि दिनभर गनाएको मोजा सुकाउँछ। मालिक त त्यही हो, तर मैले पहिलोपल्ट भेटेको मालिक त्यो पक्कै होइन। मेरो मालिक बगरको ढुङ्गो भएको थियो। पहिलो यात्रामा कुकुरलाई देखेर मैले सोचेको कुरा यदि मालिकले पनि सोचेको भए सायद हामी अहिले कुनै पहाडमा हावा खाइरहेका हुने थियौँ। छोटो जीवनमा मैले पनि थप केही भूगोललाई स्पर्श गर्न पाउने थिएँ। मेरो आत्मा तृप्त हुने थियो। तर मेरो इच्छा विपरीत मेरो मालिक एकाएक विरक्ति हो। मैले कुकुरको दुखी जीवनबाट सपना पछ्याउने प्रेरणा लिँदा के ऊ त्यसैमा भाग्नै नमिल्ने एउटा यथार्थता भेट्दै थिएन? यसै कुराको डरले मलाई बारम्बार सताइरहन्छ। मानिसको जीवन मानिसले जीवनलाई हेर्ने नजरियाको उपज हो। यदि त्यस्तो नहुँदो हो त मकाउने दिन पर्खँदै गर्दा मैले यो माकुरा लीला हेर्ने टन्टा लिनुपर्ने थिएन। सास रहन्जेल म पनि त हिँडिदिन्थेँ उसँगै। सास रहन्जेल आस रहन्छ भन्छन् मानिसहरू। मलाई आस रहन्जेल सास रहन्छ जस्तो लाग्छ। मेरो मालिकलाई के लाग्छ त्यो आफै जानोस्। बाँकी कथा आफै भन्छस् कि अझै सुन्न चाहन्छस्? अब सुन्न के नै बाँकी रह्यो र? थाहा छैन। मलाई बेला बेला साङ्लो चुडाइदिउँ झैँ लाग्छ यार। गजबको कुरा गरिस्। यदि त्यस्तो गरिस् भने यो माकुराको जालो पनि सफा गरिदे है। निसासिन थालेको छु। सोध्छु। कथा सुरु तैँले गरेको थिइस्, अन्त्य पनि त आफै गरिदे। यहाँ माकुराको जालोमा एउटा सानो झिङ्गो फसेर गनगनाइरहेको छ। मलाई मर्ने बेलामा बाँच्ने चाहना व्यक्त गर्ने किराहरूलाई सुन्न औधी मनपर्छ। गएँ। चराहरूको कलरवले मोहित कथाको सुरुवातमा म रुखको छारी मुनि थिएँ। उतै शान्ति थियो।
बेकारमा एउटा जुत्ताले जमिन नै नटेकेको मानिस सरह आभास दिलाएर गयो। एकैछिन उतै रुखकै छहारीमुनि निदाउन दिएको भए भने। मलाई लाग्छ, सम्झनु पनि एक प्रकारले यात्रामै निस्कनु हो। त्यो मुला जुत्तालाई यो कुरा के थाहा? मलाई एकछिन सम्झनामा हराउन दिएको भए सायद त्यसले पनि रुमानी सपना देख्ने थियो। दिएन, अब हेरोस् त्यही माकुराको जालो। मेरो मनमा भुनभुन गर्ने कथाहरू सुन्न मलाई पनि त केही समय चाहिन्छ। साला सबै स्वार्थी छन्, सबैलाई मेरै समय चाहिन्छ।